म चाहिँ अब पोर्क पकाउन आँटेको होइन। त्यसको लागि अलरेडी मेरो हस्बेन्डले प्याज काट्नु भएको छ, लसुन काट्नु भएको छ होइन। अब म चाहिँ टमाटर पनि काट्नु भएको छ, तर टमाटर अलिक कम्ती भएछ, फेरि काट्नुपर्ने हुन्छ। अब म चाहिँ भनेको यसलाई सबैलाई काटेर रेडी बनाएर मसला पनि कुटेको छ होइन। अब म चाहिँ टमाटरहरू काटेर फेरि पनि आउँछु। मैले चाहिँ यो मेरो कराही हो, यो बसाएँ। अब आगो बालेपछि यो तातेपछि चाहिँ म पहिला स्टेप बाई स्टेप कसरी पकाउँछु म सबै देखाउँछु तपाईँहरूलाई। म चाहिँ अब यसलाई रातो हुन्जेलसम्म भुट्छु भुट्छु भुट्छु। मासु मजाले रातो भएर पाकेपछि मात्रै मरमसला हाल्छु होइन। अब यो चाहिँ मजाले भुट्नुपर्छ पहिला, नछोपिकन हाई हिटमा मजाले पकायो पकायो अनि रातो हुन्छ मासु खरिएर। त्यसपछि मात्रै मसलाहरू अरू थोक हाल्छु। मैले चाहिँ अहिले चाहिँ तेल र बाह्र मसला बाहेक केही हालेको छैन। अब म्यारिनेट गर्दा के के हालेको छु त्यो चाहिँ म अहिले फेर्नुपर्ने छ होइन। म चाहिँ त्यसरी पकाउँछु गाइसहरू, तपाईँहरू कसरी पकाउनुहुन्छ? मैले चाहिँ टमाटर काटिसकेँ होइन। अब यो टमाटर काटिसकेपछि हाम्रो काम के रह्यो भने मसला अलरेडी कुटेको छ, खोर्सानी थपेर कुट्नु छ होइन। डल्ले 2, 3, 4, 5, 6, 7, 8 डल्ले थपेर कुट्छु होइन। अब यो पनि डन भयो। यता यो पाक्दै गर्छ होइन, खरिँदैछ। यो चाहिँ मजाले नै खर्याउनुपर्छ। म चाहिँ मजाले खर्याएको मनपर्छ होइन। यता पाक्दै गर्दा चाहिँ म चाहिँ यता धनियाँ काट्नु पऱ्यो होइन। अनि धनियाँ काटिसकेपछि चाहिँ के भएर कुट्छ त, त्यो त पाक्दै पनि गर्छ, यता धनियाँ पनि पर्छ, काम पनि सिद्धिन्छ होइन। अनि मसलाहरू पनि अलरेडी रेडी छ कुटेर राखेको, यसलाई पनि खनाएर भरे हाल्न सजिलो हुन्छ। मसलाहरू पनि रेडी भयो। यो चाहिँ पाक्दैछ होइन, मजाले रातो भएर खरिएपछि यहाँको तेल निकालेर चाहिँ म चाहिँ यो भएको सबै मसलाहरू हाल्छु होइन। त्यसपछि मात्रै अनिखेरि यसको स्वाद आउँछ। म चाहिँ यसरी पकाउँछु साथीहरू, तपाईँहरू चाहिँ कसरी पकाउनुहुन्छ होइन? आफ्नो आफ्नो तरिका हुन्छ नि त सबैको। यो चाहिँ पकाउँदा चाहिँ यसरी चलाउँदा चाहिँ साह्रै तेल उछिटिन्छ, होस गरेर पकाउनु पर्ने हुन्छ, चलाउनु पर्ने हुन्छ। यहाँ लगभग हुन हुन लागिसक्यो होइन। यसलाई चाहिँ अब एकछिन भुटेपछि चाहिँ म चाहिँ यसमा चाहिँ यो तेल निकाल्छु अनि मरमसला हाल्छु। अनि त्यसपछि चाहिँ अहिलेसम्म चाहिँ हाई हिटमा गरिरहेको छु भने त्यसपछि चाहिँ म मिडियम टु लो हिटमा पकाउँछु। मसलाहरूलाई पाक्नलाई टाइम लाग्छ। यो त लगभग लगभग यो खर्याउँदाखेरि पाकिसकेको हुन्छ। हेर्दै गर्नु होला मेरो भ्लग होइन, कुकिङ भ्लग। यो चाहिँ पोर्कको हो, वान अफ my favourite. अब एकदमै मिठो हुन्छ, मलाई चाहिँ मनपर्छ। अब तपाईँहरूलाई के हुन्छ भन्ने कुरा मलाई थाहा छैन होइन। यसरी पकाउँछु है म चाहिँ गाइसहरू। मसला चाहिँ म धेरै केही पनि हाल्दिनँ, यो चाहिँ लास्टमा हाल्ने हो। यो र यो धनियाँ चाहिँ यति हो। मैले यो भनेको मेरो जिराको पेस्ट हो, नभुटी काँचो जिरा। यो चाहिँ मैले सबै थोक मसलाहरू भुटेर पिसेको। यो एउटा लसुनको धुलो, अदुवाको धुलो, टमाटर भइगयो, प्याज भइगयो, अनि यो चाहिँ लसुन अदुवा र डल्ले खोर्सानीको पेस्ट। यति नै हाल्छु म चाहिँ। ल गाइस, यति हल्का रातो भएपछि चाहिँ अब तपाईँहरूले यसलाई यो हिट घटाएर चाहिँ यो तेल निकाल्नु पर्ने हुन्छ। यो तेल यस्तो सबै खायो भने चाहिँ यो चाहिँ not good for health होइन। यो सबै निकाल्छु म चाहिँ। अब एकछिन म चाहिँ यसरी तेल निकाल्छु यो सबैको होइन। यो भयो। मैले चाहिँ यति तेल निकालेँ होइन, यो चाहिँ फ्याँक्ने हो हो। त्यसपछि अब म चाहिँ के गर्छु भन्दा सुरुमा यो लसुनको पेस्ट हाल्छु, लसुनको पेस्ट होइन धुलो हाल्छु, अदुवाको धुलो। त्यसपछि यो मैले यो चाहिँ धेरै थोक मिसाएर कुटेको मसलाहरू हो, यो भुटेर कुटेको धनियाँ जिरा सबै थोक छ। अनि यो जिराको धुलो, त्यसपछि अनि यो अदुवा लसुन र डल्ले खोर्सानीको पेस्ट हाल्छु। अनि प्याज पनि हालिदिन्छु। त्यसपछि एकछिन चलाएर यसलाई एकछिन चलाएपछि चाहिँ म त्यो रङ खोर्सानी हालिदिन्छु। अनि टमाटर चाहिँ म साइडमा राखेर एकछिन पकाउँछु। यति भएपछि यसलाई मिडियम टु लो हिटमा 10 मिनट पकाउँछु म। या टमाटर चाहिँ पाकिसक्यो। अब मैले टमाटर र यसलाई मिक्स गरेर यहाँ चलाउँदैछु। अब यसलाई एकछिन मजाले पकाइसक्ने हो होइन, एकछिन चलाएर चाहिँ अनि चाहिँ मलाई चाहिँ यो लसुन र अदुवा मसिनो काटेर हालेको एकदमै मनपर्छ होइन। मासुमा चाहिँ मैले चाहिँ यसरी काटेर हाल्छु। पाक्न आँट्यो है भनेपछि, किनकि अहिले एकछिन लसुन त पाक्नुपर्छ, लसुनको काँचो सेन्ट मिठो हुँदैन। अनि यसरी मैले चाहिँ यसरी हालेँ। अब यसलाई चलाएर, यो धुवाले राम्रो देखिएन कि, तर एकदमै यम्मी यम्मी देखिरहेको छ। यो चाहिँ पाकिसक्यो होइन। अब म चाहिँ यसको चाहिँ धनियाँले गार्निस गर्छु लास्टमा चाहिँ। धनियाँ हालेर फेरि एकचोटि चलाएपछि चाहिँ यो चाहिँ यम्मी यम्मी देखिरहेछ। अनि म चाहिँ आगो मारिदिन्छु। त्यसपछि भनेको मेरो चाहिँ सक्यो होइन, पकाइसकेँ मैले चाहिँ गाइसहरू। यो चाहिँ यस्तो देखिएको छ। अहिले म खाना पस्केर पनि देखाइदिन्छु, क्या यम्मी देखिएछ। मेरो चाहिँ छोरी स्कुलबाट आएकी छे, अनि मैले चाहिँ पकाएर रेडी बनाएँ। अब खोइ कहाँ गई? कम कम।
ल, thank you भन्नुपर्छ नि।
Thank you.
अब मेरो छोरीले खान्छ। Okay guys, see you in next vlog. Bye bye भन्दै।
Bye.
Subscribe my भन्।
Yeah, subscribe.
Okay, bye, see you next time in next vlog. Bye bye.